आफू त मजाले म ढल्केर बस्यो। कति 11 बज्यो। केटाले भात सात ठिक पारे हन् है, सक्दैन नि फेरि भात। अनि हाम्रो के छ?
दाल अनि
दाल। अनि त्यसपछि के छ हाम्रो? ओए।
美味しそうですね。
हाई, खाएँ लगाइत। अब आज चाहिँ सुतेरै जान्छ जस्तो छ दिन चाहिँ। पहिला खाउँ, त्यसपछि विचार गरौँ।
पढ्ने हुन्छ नि आज।
हँ?
पढ्ने हुन्छ अनि।
ए सक्दैन नि फेरि। हाम्रो त केटाहरू सब पढन्दा छ है, पढ्नुपर्छ। सधैँ घुमेर नि हुन्न। ल, जिन्दगीमा रुममेट कि त हुँदैन हुनु कि एक्लै बस्नु होइन। रुममेटसँग बसेपछि यत्तिको रुममेट चाहिँ हुनुपर्छ। ल हेर है, पढेका केटाहरूले आमा। अनि यता हेर है। ओ my God, ऊ त युट्युब पनि छ के ऊ त्यहाँ। ओ my God, यत्तिको भइसक्यो नि आफूले पढ्न मन लाग्दैन त। अनि यी म नै गर्न थालेँ त केटा हो। ल, जिन्दगीमा के रुम पार्टनरै नहुनु, एक्लै बस्नु। अब रुम पार्टनर भएपछि यस्तो यस्तो चाहिन्छ, यस्तो यस्तो। अनि त आफूलाई नि पढौँ पढौँ लेखौँ लेखौँ मन लाग्दो रहेछ यसो है त। 行くぞ皆さん、勉強しています。के भन्छ? 勉強しましょう。 ल है गाइज, हामी चाहिँ जापानिजको क ख पढ्दैछौँ है। कान्जी यसो स्याक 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 स्याक। ओ my God, सक्दैन नि फेरि, सेम टु सेम लेखिदिन्छु म त। अब हेर त, अलिक कस्तो आइफोनले, आइफोन किन्नै पर्ला जस्तो छ यार। हेत्तेरिकी। ओ my God, म त जापानिजै हो क्या हो, के अरे यस्तो फास्ट लेखिदिन्छु त म त। ओ ओ ओ my, मेरो हात होइन क्या हो म्या, यस्तो फास्ट लेख। यो मात्र होला, तल पनि चेक गरौँ न। ओ my God, मैले लेखेको हो भने यार, यस्तो फास्ट यार। यो तल पनि चेक गरौँ ल। ओ ओ ओ my God. ल है गाइस, भिडियोमा देखाउनु हुन्न आफ्नो कला होइन। ल गाइस, यो गिम्बलले ट्राई गरिरहेको छु होइन, के कतिको सजिलो हुन्छ एकचोटि यसो टेस्ट गरिदिउँ भनेर हो होइन। म त राम्रै आएर होला, यता पछाडि देखाउनु पऱ्यो भने चाहिँ कसरी देखाउने क्या, यसरी यो त अलिक मिलेन जस्तो लाग्यो यार। हेरिरहेको छ क्या हो, हेरेको छैन। कस्तो यार अप्ठ्यारो हुँदो रहेछ यार गाइस, यो चाहिँ खासै रिकमेन्ड गरिनँ मैले। यस्तो हल्लाउँदा नि हल्लिनु त नहल्लेला होइन, तर यसलाई मैले अलि राम्रो मानिनँ। यो चाहिँ हाम्रो चट्ट लाएर यसरी देख्छ देख्दैन होइन, अब देखिन्छ होला। चट्ट लाएर यो खोलेर चाहिँ नि यसरी ट्राइपोड बनाउनु चाहिँ मिल्ने रहेछ। यसरी भ्लग गर्दै हिँड्न चाहिँ अलिकति गाह्रै हुन्छ जस्तो लाग्यो। हेलो गाइज, हामी चाहिँ अहिले कति दिउँसो सुतियो मजाले, अहिले 6 बजे छ। अलिक भोक लागेर चाहिँ हामी खरो भएर चाहिँ नि अब मार्केटतिर जाँदैछौँ, सुपातिर होइन। अब के के मिल्छ खाऊँ भन्ने हिसाबले हिँडिरहेछौँ। खान्छौँ खाँदैनौँ चाहिँ थाहा छैन भाइ, किनकि अब नपुग्न सक्छ। यो गाह्रो छ, काम छैन। तिनजनाकै हरिलट्ट भनेर हिँडिया होइन। ए बाहिरतिर खाजा खाऊँ भने 950, 950 पर्छ। हामी चाहिँ यसो यही हो बेकरी आइटम्सहरू नै ताक्दैछौँ होइन। यसको नि म प्राइसहरू देखाइदिइहाल्छु नि। के हो यो? फ्यान फ्यान जम्मा 200, जम्मा त के भन्नु ए के हो ननिकन के खाउँ यार? डोरा केक छैन। यो भित्र के होला यार? आपुरु Apple pie.
Apple pie. Apple pie.
इङ्ग्लिसमा लेखिरहेको छ, म चाहिँ खाता गर्न पर्छ क्या। के खाउँ के खाउँ के खाउँ के खाउँ? यसमा के होला? यसमा पनि केही छैन। यसमा के होला? यसमा पनि केही छैन।
रहेछ कि भित्र जामावाला कोपे पान कोहे।
भित्र केही छैन।
भित्र उयो वाला सस।
यो खाउँ भने पनि 127।
के हो त्यो?
त्यो चाहिँ अस्ति खाएको 127 यो यार।
उहाँले खाएको त त्यो।
मासुवाला यार।
खै कति?
127।
यतातिर हेर्नु पऱ्यो, के हो पिज्जा? 430 वाला पिज्जा, 430, 430। के को मासु हो कि के हो यार फेरि यार? हुन त अस्ति भर्खर पोहोर पनि खाइयो। के खाउँ होला आज गाइज? गाइज, 420मा चाहिँ मैले यो किनेको छु। अब यो घर जान्छु, तताउँछु अनि नभन्नु है यहाँ यस्तो पब्लिक प्लेसमा चाहिँ फेरि पागल भन्ला मलाई। यो त किन्यो होइन, अब रात पऱ्यो क्या, रात पऱ्यो, त्यही भएर चाहिँ अब सायदै भोलि खान्छ होला यो। आज चाहिँ अब गएर भात सात पकाउनुपर्छ, त्यसलाई फ्रिजमा हालेर भोलि खान्छ दिउँसो भोक लागेको बेला नै। अहिले चाहिँ ढिला भयो है त गाइज। अहिले रात परिसक्यो, भात खानलाई फेरि अहिले भात रुच्दैन, त्यही हो। यो चाहिँ भोलिलाई साँचिराख्छु है म। 420 रुपियाँ। सेट। ल गाइज, हामीले चाहिँ खाना खान लागिरहेको छौँ, दाल भात मात्र होइन नि, फेरि मासु छ नि।
तरकारी अचार पनि छ नि गाइस।
अचार नि छ, तर आजको स्पेसल चाहिँ यो हो क्या। ल हेर, यतिको मासु चाहिँ डेली खायो भने त केही न केही चाहिँ हुन्छ।
राख न तपाईँले कहाँनिर
हामी फेरि जापान आएर यिनीहरूले गुन्द्रुक भात खान्छ होला, यिनीहरूले भातै नखानु सुत्छ भन्ठान्छ होला।
राख जतो राख्नु
यस्तो है हाम्रो चाहिँ फेरि। Oh my God.
डब्जीलाई कहाँ हालौँ अचार?
आखा आखा वा
मलाई नहाल।
अचार कहाँ हालौँ?
नहाल्ने। हेलो गाइज, खाँदै खाँदै जाने क्रममा चाहिँ हाम्रो सरले चम्चा ल्याइरहेको थियो, हातले नै खानु पऱ्यो अरे, मजा आएन।
यो साथीलाई चाहिँ अलिकति मजा आएन, मजा आएन त्यही भएर।
अनि उसलाई स्टेप वाइज मैले सिकाउँदैछु है। हजुरहरूलाई थाहा छ, ऊ चाहिँ एक अस्ति यता गएको थियो। अनि स्टेप वानमा हेर साथी, अब मैले मुछिसकेँ होइन, भात चट्ट लाएर मुछ्ने, अनि तरकारी दाल के छ सट्ट लाएर तान्ने मुछ्ने, त्यसपछि चट्ट लाएर मासु चाहिँ चिमट्ने है, फेरि एकैचोटि चाहिँ अलिक खानु भएन नि, चिमट्ने यता राख्ने।
अनि मुस्ने फेरि।
त्यसपछिको अर्को स्टेप भनेको चाहिँ भेरी इम्पोर्टेन्ट, यस्तो यसरी यसरी लिने होइन क्या भात, यसरी है।
ल ए ल्याम्म ल्याम्म गरेर
हजुर होइन, त्यो अर्को नेक्स्ट स्टेपमा आउँथ्यो, तिमीलाई अलि थाहा भए चाहिँ यसरी लिने है, यसरी होइन यसरी लिने। त्यसपछि अर्को स्टेपमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मन्त्र हुन्छ। हेर यता दिदी नै आउनु भइसकेको छ, मन्त्र अब दिदी सुन्ने बसियो। मन्त्र चाहिँ के हुन्छ भन्दाखेरि ल्याम ल्याम हजुर त्यस्तो भन्ने। अनि गाँस चाहिँ फेरि होइन, ए मुख चाहिँ गाँस जत्रो छ त्यत्रो बनाउने। अनि ल यस्तो हो नि त, स्टुडेन्ट भनेर त एक शब्दमा सिक्नुपर्छ क्या, केटाहरूले नि सिक्नु सक्यो, तर त्यो दिदीले चाहिँ फोकटै सिकेर जानुभयो होइन,
दिदी चाहिँ तर्सिनु भयो जस्तो छ।
तर्सिनु भयो त फर्केर आउँदैन आउँदैन। ल यस्तै हो है, हामी खाँदैछौँ मासु।